अनि कहिलेकाहीँ हाइले पनि धोका दिँदो रहेछ कि दिँदो रहेछ।
पुलिस आर्मीमा चाहिँ दिन्छ, लोकसेवामा चाहिँ
हाइट कम पनि हिच्किँदो रहेछ कि अग्ला अग्ला हुन्छ होइन। अनि
सबै भटभटे चलाउँछन् र आफूले आफूले।
ल ठिक छ। अब विष्णु भाइ कुरा गर्दा चाहिँ ऊ फेरि कस्तो छ भन्नुहुन्छ भने पढाइमा यति छुरा कि बुझ्नु भएको छ नि, बरु छुराले चाहिँ अलिकति काट्न टाइम लाग्छ होला, तर उसलाई टाइम लाग्दैन क्या, टाइम लाग्दैन। उसको ह्यान्डराइटिङ पनि यति यति फाइन, ह्यान्डराइटिङ पनि यति फाइन, र त्यसपछि अर्को चाहिँ के हो भने भित्रको कुरा पनि त्यति नै फाइन, त्यति नै फाइन भएको। अनि पछि के हो भन्नुहुन्छ भने ऊ जब चाहिँ हुम्ला जुम्ला के अरे हुम्ला घर हुम्ला होइन, अनि हुम्लाबाट जब काठमाडौँ आउँछ र उसको एउटा मात्र एम के हुन्छ, उसले त मलाई भनेको छैन, लोकसेवामा नाम नलिसम्म घर फर्किन भन्छ र किर्तिपुर मैले ठाउँ पनि भन्ने ऊ बस्ने ठाउँ, उसलाई चाहिँ सरले चाहिँ कहाँ बस्छ भन्ने कुरा चाहिँ उसलाई थाहा छैन, सरले याद गरेको थाहा छैन। यो कहाँ बस्छ त भन्छ भने चार धारा किर्तिपुर चार पाङ्गा भन्दा चार धारामा थोरै अलिकति यता बस्छ। म जहिले चाहिँ उसलाई हेरिराखेको हुन्थेँ, उसको ब्याग कस्तो हुन्थ्यो त भन्नुहुन्छ भने यसो बाङ्गो तरिकाको ब्याग बोक्थ्यो कि उसले चाहिँ यसो अलिकति मैले हेरिराखेको हुन्थेँ। अनि पछि त्यो अवस्था पनि उसको चाहिँ के हो भने त्यसरी मिहिनेत गर्दै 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 तपाईँको चाहिँ एउटा हेर्नुहोस् त हुम्ला जिल्लाबाट एउटा कर्णालीको पनि सबभन्दा दुर्गम जिल्लाबाट जब काठमाडौँ आउँछ, लोकसेवा पढ्छु नाम निकाल्छु भन्ने तरिकाले आउँछ र नाम निकाल्दै गर्दा के हुन्छ भने गण्डकीबाट चौथोमा चाहिँ नाम निकाल्छ र गण्डकीबाट चौथोमा पोस्टिङ हुन्छ। अनि गण्डकीबाट चौथोमा पोस्टिङ हुँदै गर्दा पनि के हो भने तपाईँ हामी भए त जागिरीमा मक्क परेर अब त पढ्नु पर्दैन भनेर 10-12 वटा टिकटक बनाए दिनमा हेर्नुहोस् उस्तै पऱ्यो भने उस्तै बनाएर रिल बनाए हेर्नुहोस् त, उसलाई त्यो मतलब छैन वास्तविक सर। उसको टार्गेट के थियो भन्छ भने फिफ्थमा नाम कसरी निकाल्ने भनेको टार्गेट थियो। पछि चाहिँ उसले चौथोमा नाम निकाल्ने बित्तिकै पोहोर साल चौथोमा पोस्टिङ भयो र अहिले पाँचौँमा चाहिँ नाम निकालेर अहिले 2 नम्बरमा नवलपरासीमा गण्डकीबाट 2 नम्बर नाम निकालेर चाहिँ नवलपरासीमा पोस्टिङ भयो। अनि नवलपरासीमा पोस्टिङ हुँदा मैले अगाडि पनि भने डिएसएलसी पढाए भए त भाइ अर्को वर्ष सातौँ निकाल्थ्यो होला नि भनेर भने रेगुलर छ क्या, पोहोर साल चौथो अहिले पाँचौँ अर्को वर्ष सातौँ हुन्थ्यो कि भनेर मैले उहाँलाई त्यो पनि भने। त्यो अवस्थाबाट एउटा चाहिँ आउँदै गर्दा यो सामान्य विषय पनि थिएन। पोहोर साल मैले उहाँको भिडियो पनि हेरेको थिएँ, चौथोमा नाम निकालेर चाहिँ तपाईँको के अरे घरमा जाँदा सर तपाईँको हुम्लातिर तपाईँ कर्णालीपट्टि के हुँदो रहेछ भन्नुहुन्छ भने ब्याग्रा स्टाइल हुँदो रहेछ ठ्याक्कै बुझ्नु भएको छ नि। गाउँभरिको तपाईँको टोटल मान्छेहरू तल आउने, डोली बनाउने र त्यसरी डोली बनाइसकेपछि के हो भन्नुहुन्छ तलबाट पुरै बाजा गाजा खाता लगाएर काँधामा चढाएर त्यो भने एउटा सम्मान हो नि। निजामती सेक्टरमा पाइने एउटा चिज बनाए यही चिज हो, यही चिज हो वास्तविक छ। त्यो भएर चाहिँ त्यो अवस्थाबाट पढ्दै पढ्दै आएर यहाँसम्म नाम निकाल्नु भएको छ। कसरी पढ्नुभयो तपाईँ 2 नम्बर नाम निकाले मान्छे कसरी गर्दा हुन्छ ठ्याक्कै चाहिँ त्यो फर्मुला के हो, त्यो फर्मुला चाहिँ भनिदिनु पऱ्यो है।
सम्पूर्णमा नमस्कार। मेरो नाम कृष्णराज ढकाल, मेरो घर हुम्ला जिल्ला ताजाकोट गाउँपालिका वडा नम्बर 4। मेरो घर चाहिँ कोही हुम्लाको हुनुहुन्छ भने मेरो घर चाहिँ गल्लाभाडा है। अनि म हाल अनि गोर्खा जिल्ला आरुघाट गाउँपालिकामा नायब प्राविधिक सहायक चौथो तहमा चाहिँ कार्यरत छु र अहिले
यहाँ तपाईँको शाखा प्रमुख अरे
शाखा प्रमुख स्मृति पाण्डे हाम्रो यतै पढेको, अफिसर निकालेर जानुभएको छ।
यहीँ पढेर अफिसर निकालेर जानुभएको छ,
अनि म अब एक वर्ष नपुग्नु एक वर्ष जति पुग्यो होला, पुग्न चाहिँ पुगेँ, एक महिना बाँकी छ। अब त्यहाँबाट वैकल्पिक छैन अहिले, छैन हजुर, अनि छैन।
वैकल्पिक चान्सै पाउने भयो नि त, वैकल्पिकै छैन है। ल ठिक छ।
अनि त्यसमा अब अहिले चाहिँ म प्रासमा नाम निकालेर चाहिँ यहाँ नवलपरासीबाटै अहिले बुलिङटार गाउँपालिका नवलपरासी बर्दघाट सुस्तापुरबाट चाहिँ सिफारिस भएको छु। अनि नियुक्ति लिन चाहिँ बाँकी नै छ। अब त्यसमा सर्वप्रथम पहिला त हाम्रो आदरणीय सर चन्द्रप्रकाश भट्टराई र अनि आदरणीय सर डाक्टर सञ्जीव पण्डित सरलाई चाहिँ धेरै धेरै धन्यवाद। हजुरहरूले अनि हामीलाई देखाएको यो बाटो हामीले कहिल्यै पनि छोडेनौँ र आज यो स्थानमा पुग्न सफल भयौँ। यसमा चाहिँ हाम्रो घर परिवारको सपोर्ट र हजुरले दिनुभएको शिक्षा र हजुरले हरेक दिन हामीलाई गर्नुभएको केयरमा हामी एकदम आभारी नै छौँ। अब हजुरहरूलाई यो पढ्दाखेरि चाहिँ कसरी पढ्ने के गर्ने भन्ने कुरा त सरले हरेक दिन हरेक दिन यही भन्नुहुन्छ। अब हामी चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब भोलि चाहिँ अब फोन गर्ने साथीले, सँगै बसेको साथीले अहिले अब 2-3 दिन बस्दा बस्दा चाहिँ साथीहरू सबै चाहिँ के हुन्छ अलिक नजिक हुन्छ, अनि फोन नम्बर पनि साटासाट हुन्छ, अनि फोन गर्ने भोलि त आउँछस् आउँदैनस् भनेपछि म चाहिँ आउँदैन नि, म पनि आउँदैन त्यसो भए। सबै साथीहरू त्यही हो, म नि भोगेको त्यही हो। मेरो नि एकजना मिल्ने साथी थिए, अनि मैले नि फोन गर्थेँ उसलाई, साथी जाने कि नजाने नि, म आज बिरामी छु, तँ नजाने म पनि जाँदैन, मैले पनि भोगेको हो। अनि त्यसपछि फोन गर्ने, अब हरेक दिन शनिबार यता इक्जाम हुन्छ, इक्जाम भइसकेपछि अब फोन गर्ने, कहाँनिर भेट्ने त साथीहरू हरेक दिन उसमा यता पुलमा आयो, बागबजारको पुलमा, म पुलमा आएको छु, तँ पुलमा आयो, त्यो होइन कि त्यो चाहिँ नहुने रहेछ कि। सबैभन्दा मैले नि धेरै मिस्टेक गरेको हो। म चाहिँ पहिले नाम निकाल्छु भनेर सोचेर आएको, तर मेरो नि धेरै मिस्टेक हो। म साथीहरूलाई फोन गर्ने, साथीहरूसँग कुनै साथीहरू एकदम आफू चाहिँ पढ्ने तर अरूलाई बिगार्ने पनि हुन्छन् क्या।
र त्यसमा म त्यसमा नि भोगेरै आएको हो। मैले पछाडि बुझेँ, मेरो नि एउटा सपना छ, मेरो बुवा आमाको पनि सपना छ। मैले मेरो भोलि बिहान सँगैको साथी नाम निकालेर जान्छ, उसले हामीलाई त सहयोग गर्दैन नि त। आजको नम्बर दिँदैमा नजिक त होइन नि त। भोलि तपाईँ सिफारिस भएर जानुहोस्, गइसकेपछि ऊ साथी आफै नजिक आउँदो रहेछ कि। अब पहिला चाहिँ मलाई फोन नगर्ने मान्छे अहिले मलाई आफै फोन गर्छन् कि, एउटा हुँदो रहेछ कि नजिकबाट। त्यसमा चाहिँ हामीले आफूले आफैलाई मात्रै हेर्नु होला, त्यसको लागि आफूले आफैलाई हेर्नु पऱ्यो कि। त्यहाँनिर अहिले हामी इक्जाम दिइरहेको हुन्छौँ, शनिबारको इक्जाम, सरले धेरै केयर गर्नुहुन्छ, यसरी हेरिराख्नुहुन्छ कसले के गरिरहेछ भन्ने। अब हामी चाहिँ अब अर्कोले एउटा क्वेसनको एन्सर जाने, त्यो एन्सर के हो भन्न भन्न भनेर आज फर्स्ट आएर भन्ने कि। आज तपाईँले 2 नम्बर ल्याउनु नै, तपाईँले जानेर 2 नम्बर ल्याउनु सबैभन्दा ठुलो हो कि। अब अरूको चिट चोरेर तपाईँले 50मा 50 मिलाउनु र तपाईँले जानेर 2 मिलाउनु सबैभन्दा धेरै प्रभावकारी हुन्छ त्यसमा। म हरेक दिन अब यता सरले धेरै केयर गर्नुहुन्थ्यो। अब म सानो मान्छे पछाडि बस्दा त डुब्छु होइन, एकदम गहिरो हुन्छ, सरले देख्नुहुन्न जे होइन। अब म अगाडि बस्छु भनेर जहिले पनि अगाडि बस्थेँ। सरले हरेक दिन मेरो कपीमा हेरिराख्नुहुन्थ्यो, म लेख्थेँ। अब सरले भनेको आधारमा स्कुल पनि त्यति नै ठिकै थियो। हेर्दा कुनै बेला चाहिँ अलिक मिस्टेक हुँदो रहेछ कि, अब कीमा चाहिँ ऊ हुने, यता अब लेख्ने ठाउँमा अलिक मिस्टेक हुँदो रहेछ। यति केयर भयो सरले हरेक दिन के लेखे भनेर चाहिँ मेरो उसमा कपाल तानिदिनुहुन्थ्यो। त्यसमा मलाई थाहा भयो हरेक दिन अगाडि नै बस्नुपर्छ, अझै पनि बस्नुपर्छ, किनकि मैले पढ्नुपर्ने कुरा, मैले बिगारेको कुराहरू मैले पत्ता लगाउन पाएँ नि। त्यसको लागि अब आज अब सरले भनेका कुराहरू हरेक दिन रेगुलर फलो गर्दै गयो भने एक दिन अवश्य नै सफल हुँदो रहेछ। म नि सोच्थेँ हरेक दिन बिहान उठ्दाखेरि झ्याप्प उठ्दाखेरि ट्याक्कै रिङ्गटा लागे जस्तो हुने कि अब चाहिँ सकिँदैन, हेर्दाखेरि साथीहरू यति धेरै छन्, क्लास पनि त्यति नै छ, फेरि अब खोल्दाखेरि 7जना कोटा खोल्छ, 8जना कोटा खोल्छ। हामी एउटै क्लासमा हामी केहीमा पनि 100-150 जना छौँ। अब हाम्रो हरेक दिन सेक्सनहरू केहीमा नि ABCDE सँगै छन् होइन सर, यी सँगै छन्। अब त सकिँदैन, एउटा ग्रुपमा त्यति छन्, अब त्यति धेरै ग्रुप छन्, सकिँदैन होला, सकिँदैन होला। बिहान उठ्दाखेरि पढाएको छ पढाएको छ, अझै पनि सक्दिनँ, अझै पनि सक्दिनँ भन्ने। इक्जाम त हरेक ठाउँमा फर्म भरेको छ, पहिलो पत्रमा जहाँ पनि निस्किन्छ, सेकेन्ड पत्र आउँदैन, पहिलो पत्र दिएँ सेकेन्ड पत्र आउँदैन। अनि त्यसपछि पहिलो अनि इक्जाम चाहिँ मैले यता कोसीमा दिएँ। कोसीमा दिँदाखेरि चाहिँ त्यसमा दिँदाखेरि म 1 नम्बर वैकल्पिक परेँ। त्यहाँ पनि अब अलिकति हुँदो रहेछ, अलिकति अझै मैले के बाटो बिगारेको छु। फेरि सरसँग आएँ मैले, अनि यस्तो यस्तो अब हार मान्नु पर्दैन, अब झन् नजिक आइसक्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि म फेरि गण्डकी चौथोमा दिएँ, पाँचौँमा दिएँ। पाँचौँमा पहिलो पत्र लास्टै बिग्रियो। अब के सोच्ने मनमा भन्दाखेरि दिमागमा चाहिँ अब त्यो गाडीलाई ठक्कर दिए नि हुन्थ्यो नि यता कहीँ बाटोमा, आउँदै आउँदैन। अब त्यो जति गरे नि पहिलो पत्रै पास हुन्छु, के मारे नि हुन्थ्यो नि मलाई त हुँदै हुँदै सक्दै सक्दिनँ त, कति मिहिनेत गर्दा नहुने रहेछ भन्ने मेरो सोच भयो। त्यसमा पनि मैले फेरि चौथो दिएँ। चौथो दिँदाखेरि मेरो पहिलो पत्रमा ठ्याक्कै 40 काटेर चाहिँ हुन्थ्यो, 40 मिल्यो कि। अहिले चाहिँ सकिन्छ कि, पहिला चाहिँ 32 33 सिफारिस गयो हुन्थ्यो साथीहरू, म चाहिँ हुन्छु कि कहिले भन्ने आश भयो कि। त्यसपछि द्वितीय पत्र दिन गएँ। द्वितीय पत्र दिँदाखेरि ठ्याक्कै नाम आयो। नाम आउँदाखेरि मलाई के पनि थाहा थिएन, सरले पहिले मलाई मेसेज गर्नुभएको छ कि। मैले मोबाइलमा हेर्दाखेरि ल भाइ बधाई छ भन्यो। म सरप्राइज भएँ, म के बधाई दिन लाग्थ्यो भने रिजल्ट आइसकेपछि। अनि हेर्छु ट्याक्कै रिजल्ट आएको रहेछ। म एकदम खुसी भएँ। त्यसपछि अब सिफारिस हौ न, मेरो बुवा मम्मीको अगाडि फलानाको छोराले नाम निकाल्यो है भन्ने एउटा सपना थियो। त्यसको लागि मैले चाहिँ मम्मीलाई फोन गरेँ, मम्मी छोराको पहिलो पत्रमा नाम भनेको। अनि मैले मम्मीलाई त्यसरी फोन गरेँ। अनि मम्मी भन्नुहुन्थ्यो मेरो छोराको नाम आयो भनेर म नाम भन्नुहुन्थ्यो कि। अब त्यो भन्नुभयो। त्यसपछि चाहिँ मैले त्यहाँ अब 13 गते कर्णाली इक्जाम थियो, 17 गते इन्टरभ्यू, 18 गते इन्टरभ्यू थियो, गण्डकी थियो। म कर्णाली इक्जाम दिन गएँ। अलिकति आफू ढुक्क हुनुभयो भने नाम निस्किँदो रहेछ कि। मैले कर्णालीमा इक्जाम दिएँ, भए होस् नभए नहोस् गण्डकी खाइहालिन्छ भन्ने सोच गरेँ। अनि त्यति गएँ कि साथीहरूसँग घुम्दै घुम्दै गएँ, इक्जाम दिन गएको, त्यहाँ पनि नाम आयो। फेरि त्यति ढुक्क भएर दियो भने आउँदो रहेछ कि। तर आफूले चाहिँ पढ्न चाहिँ पढ्नु पऱ्यो फेरि। सरले भनेको कुराहरू फलो गर्दै गयो भने चाहिँ 100मा 100% आउँछ कि। हरेक दिन म एउटा पत्र पढ्दाखेरि ठ्याक्कै सरको याद आउँथ्यो कि सरले पढाउनु भएको कुराहरू। मैले जहिले पनि अब सेवाको हरेक पाठहरू, अरू सब्जेक्टको हरेक पाठहरू पढ्दाखेरि ठ्याक्कै सरलाई सम्झिन्थेँ, सरले के भन्नुभएको थियो है। अब त्यो सम्झिसकेपछि हामीले पढ्ने कसरी के गर्ने भन्ने कुराहरू आफूले हरेक दिन निरन्तरता गऱ्यो भने हुन्छ। अनि त्यसपछि मैले कर्णाली इक्जाम दिएँ, त्यसपछि त्यहाँ पनि भयो। अनि गण्डकी इक्जाम दिएँ, त्यहाँ म 3 नम्बरमा सिफारिस भएँ चौथो तहमा। अनि।
अनि त्यसपछि म अब त्यहाँ अब यो चाहिँ हुँदैन, अब अझै पढ्नुपर्छ भन्ने जस गोर्खा गरियो। त्यहाँको माहौल बुझ्दाखेरि त्यहाँको आफूसँगैका कर्मचारीहरू साथीहरूसँग लाग्दाखेरि अलि हुँदो रहेछ कि म चाहिँ अलिकति तलै परेँ कि अझै पनि अझै म तलै छु जस्तो लाग्यो कि मलाई, अझै पढ पेजमा म हरेक दिन त्यो प्रश्न चाहिँ हेर्दै जाने हो कि जहिले नि, अहिले पनि म नाम निकालेँ नि अहिले नै हेर्छु कि अस्ति शनिबार पनि मैले हेरेको त्यो प्रश्नहरू क्वेसनहरू त्यो रिटर्नको हरेक दिन मैले त्यो प्रश्नहरू आफै गर्ने भने ट्याक्कै 3 घन्टा टाइम छुट्याउने हो। जस 2 घन्टा 15 हुन्छ, 3 घन्टाभित्र चाहिँ मैले जसरी पनि अब 45 मिनट चाहिँ एमसिक्यूलाई दिने अनि 2 घन्टा 15 मिनट उसलाई दियो भने चाहिँ सक्छु कि भन्ने एउटा ट्याक्कै आफ्नो अगाडि घडी राखेर गऱ्यो भने हुन्छ। मैले हरेक दिन हिमालयनको त्यो प्रश्नहरू गर्न मैले अहिले 3टा 4वटा कपी बनाएको छु अहिलेसम्म पढेदेखि अहिलेसम्म रिटर्नको मात्रै ठुलो यत्रो 100 रुपियाँको त्यो कपीहरू 4वटा कपी चाहिँ होला मसँग। मैले त्यो बनाएको थिएँ, हरेक दिन बिताउँछु। अब त्यसमा अब तपाईँले पढ्दाखेरि पहिलो पत्र दोस्रो पत्र कसरी इम्प्रुभ गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई कुनै साथीहरूले भन्दा इक्जाम दिन जानुभयो भने साथीहरूले भन्छन् त्यो पास मात्रै हुन्छ, तर त्यो साथीले के भन्छ 45 मिलायो भन्छ कि भनिदिन्छ। 45 मिलायो भने तपाईँलाई हुन्छ, ल मैले 33 34 मिलाएको छु, अब म द्वितीय पत्र दिन जान्न, त्यो चाहिँ कदापि नसोच्नु होला कि। मैले पाँचौँ मेरो त्यही भयो, पाँचौँमा मेरो त्यति धेरै मिलाएको थिएन, मेरो टोटल काटेर यदि हेर्ने भने सरले हालेको आधारमा त्यो प्रश्नहरूको अलिक कन्फ्युज क्वेसनहरू सरले सबै भन्नुभएको थियो, त्यो आधारमा हेर्दाखेरि सरले भनेको आधारमा 3-4वटा प्रश्नहरू एकदम कन्फ्युज थिए कि पाँचौँमा। त्यसमा मेरो जस्ट 37 बच्यो होला जस्तो लाग्छ, काटेर 37 बच्यो होला। त्यसपछि साथीहरूले के भने मेरो 45 मिलायो भन्यो। अब 45 मिलाउने तिनीहरूभन्दा उनको भन्दा मेरो जस 7 दुना 14 मार्क्स बढी छ, मैले 14 मार्क्स रिटर्नमा त तान्न सक्दिनँ। अब मैले जे भए पनि तान्नुपर्छ भन्ने मेरो एउटा होप हो। मैले रिटर्न हरेक दिन हिमालयनको यो आउने बित्तिकै त्यो प्रश्न गरेको गरेँ कि हरेक दिन हरेक शनिबारको क्वेसनहरू आफै गर्ने हो। अनि अब अनि इक्जाम दिएँ, इक्जाम दिइसकेपछि म त सायद पहिलो पत्रमा चाहिँ आयो, दोस्रो पत्रमा नाम आउँदैन भन्ने सोचेको थिएँ। त्यसपछि अनि रिजल्ट आयो, आउँदाखेरि चाहिँ नाम आयो। अनि जुन साथीले मलाई 45 भनेर भनेको थियो उसको नाम चाहिँ मैले देखिनँ। मैले पहिला मेरो नाम चाहिँ हेरिनँ, मैले हेरिनँ फेरि पहिला उसको नाम हेरेँ मैले, मेरो हेर्ने मनै लागेन क्या मलाई। अनि उसको नाम हेर्दै जाँदा उसको नाम भेटिनँ, हेर्दै जाँदा हेर्दै उसको नाम हेर्दै हेर्दै जाँदा जाँदा मेरो नाम भेटेँ। अनि ल नाम चाहिँ आएछ। अनि मैले ऊ साथीले मलाई फोन गर्यो, सर मैले 45 मिलाएकै हो, तर मेरो द्वितीय पत्रमा 3टा क्वेसन छुटेको थियो भने। होइन सर त्यो होइन, पहिलो पत्रमा के लेख्न छुटाउनु भएको थियो कि तपाईँले भनेर मैले उसलाई जिस्काएँ। तर ऊ साथीको नाम चाहिँ नभनौँ, उसलाई चाहिँ सायद सुन्नुहुन्छ होला उहाँले नि। उहाँले त्यसरी भन्नुभयो, कुनै साथीहरूले भनेको उसमा चाहिँ पछि नलाग्नु, द्वितीय पत्र अनिवार्य दिनुहोस्, तपाईँ पास हुनुभयो भने दिनुहोस् कि। कुनै साथीले तपाईँले गिराउनको लागि पनि भनेको हुनसक्छ नि, तपाईँसँगै गएको साथीले त्यसको एन्सर दियो भने नि यसको एन्सर यो हुन्छ भनिदिन्छ कि उसले। अब आफू अनि के भन्यो भने आफूलाई हुन्छ कि त्यो साथीले धेरै राम्रो मिलाएको छ, मेरो कम छ, म त जाँदिनँ भने अब झन्डै नजाउँ त त्यहाँ नजाउँ किन जाने, त्यति खर्च हुन्छ होला जस्तो लाग्यो। पछि यसो दिमागमा आयो फेरि यस्तै हुन्छ, कर्णालीमा नि एकजनाले 45 भनेको थियो, उसको नाम पनि आएन, सायद यहाँ पनि त्यस्तै हुनसक्छ, म जान्छु भन्ने भयो कि। गएँ, त्यसपछि नाम पनि आयो। आउँदाखेरि सरहरूको अब दिनुभएको शिक्षा माया आशीर्वादले चाहिँ म अहिले पाँचौँमा 2 नम्बर सिफारिस हुन सफल भएँ। त्यसको लागि हिमालयन परिवार र आदरणीय सरहरूप्रति म धेरै आभारी छु। सधैँ हजुरहरू, अब म पाँचौँ भएँ, म ठुलो भएँ होइन, अझै म सरहरूप्रति सधैँ म हजुरहरूकै आसमा र हजुरहरूकै माया ममतामा अघि बढ्ने छु।
है ल।